जेन-जी घटनामा जाँचबुझ गर्न गठन भएको आयोगले तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीसँग आज बयान लिँदैछ। जेन-जी आन्दोलनका बेला गृह सचिव रहेका दुवाडीलाई अन्तरिम सरकारले असोज 7 गते राष्ट्रिय योजना आयोगमा सरुवा गरेको थियो। गृह सचिवको जिम्मेवारी रामेश्वर दंगालले पाउनु भएको थियो। आयोगले 23 र 24 भदौमा उहाँ गृह मन्त्रालयको जिम्मेवारीमा भएकाले तत्कालीन समयमा भएका घटना र पहल सहितका विषयमा बयान लिन लागेको हो। यसअघि आयोगले दुवाडीलाई पनि विदेश जान सहित स्थानीय रूपमा पनि स्थान हद लगाएको थियो, तर उहाँले आफू योजना निर्माणमा उपत्यका बाहिर जानुपर्ने भनी निवेदन दिएपछि हटाइएको थियो। जेन-जी आन्दोलनमा दमन गर्न दुवाडीको पनि भूमिका रहेको भन्दै उहाँलाई पनि आयोगले सुरुमै कडाई गरेको हो। आज दुवाडीसँग बयान लिएपछि आयोगले वर्तमान प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई बोलाउने तयारी गरेको छ। आइजिपी कार्कीको बयान दुवाडीपछि हुने जाँचबुझ आयोगका प्रवक्ता समेत रहेका पूर्व एआइजी विज्ञान राज शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि बोलाउने तयारी छ।